नेपाली भलिबलको यो 20 वर्ष यात्रा कस्तो थियो होला? एउटा यस्तो खेल जुन एकदमै सङ्घर्षबाट सुरु भएर आज चर्चाको शिखरमा आइपुगेको छ। ल आउनुहोस्, यसकै बारेमा अलि गहिरिएर हेरौँ न। सोच्नुहोस् त, यो कुनै एकजना खेलाडीको मात्र भनाइ होइन, यो त एउटा पुरै पुस्ताको भोगाई थियो। आजभन्दा लगभग 20 वर्ष पहिले नेसनल टिमबाट खेल्नु, वाओ, कस्तो गर्वको कुरा। तर के गर्ने, त्यो गर्वले मात्रै त पेट पालिँदैन थियो, जीवन चल्दैन थियो। हो, यही निराशाको धरातलबाट सुरु हुन्छ हाम्रो यो कथा। ल सुरु गरौँ हाम्रो कथाको पहिलो अध्याय। यो कुरा हो सन् 2004तिरको। त्यो बेला भलिबल जताततै थियो, तर यसको भविष्य त्यो चाहिँ कतै देखिएको थिएन। एकदमै सङ्घर्षमा सुरु भएको थियो यो यात्रा। कस्तो अनौठो कुरा होइन? भलिबल स्कुल, कलेज, गाउँघर, यहाँसम्म कि आर्मी, पुलिस सबैतिर लोकप्रिय, सबैको प्रिय खेल। तर त्यो लोकप्रियतालाई व्यावसायिक करियरमा बदल्ने कुनै सिस्टमै थिएन। सोच्नुहोस् न, राजमार्ग त छ, तर त्यसमा हिँड्ने बाटो नै छैन जस्तो। त्यो समयको वास्तविकता कस्तो थियो भने हेरौँ न, एक त कुनै व्यवस्थित लिग प्रणाली नै थिएन, अनि व्यावसायिक कोचिङ त्यो त झन् सीमित, राष्ट्रिय प्रतियोगिताहरू कहिलेकाहीँ मात्र हुन्थ्यो, अनि पैसाको लगानी एकदमै कम, शून्य जस्तै। यस्तोमा कुनै पनि खेलाडीले भलिबललाई करियर बनाउने सपना देख्ने त कुरै आएन। ओके, अब कुरा गरौँ खेलाडीहरूको। उहाँहरूले व्यक्तिगत रूपमा के कस्तो पीडा भोग्नु पर्यो, कस्तो उपेक्षा सहनु पर्यो, त्यो कथामा जाउँ। त्यो बेला भलिबल खेलाडी हुनु भनेको काँधमा थुप्रै बोझ बोक्नु जस्तै थियो। एकातिर आर्थिक सुरक्षा नै छैन, जागिरको कुनै आशा छैन, खेल्ने क्रममा चोटपटक लाग्यो भने स्वास्थ्य सेवा र बिमाको कुनै व्यवस्था नै थिएन। अनि घर परिवार र समाजले सोध्ने प्रश्न, खेलेर के हुन्छ? यसको जवाफ कसैसँग थिएन। र खास गरी महिला खेलाडीहरूको लागि त झनै धेरै चुनौतीहरू थिए, सामाजिक बाधाहरू थिए। यहाँ हेर्दा प्रष्ट हुन्छ भलिबललाई संस्थागत स्तरमा कति व्यवस्था गरिएको थियो। फुटबल र क्रिकेटमा हेर्ने हो भने राम्रो बजेट, उच्च प्राथमिकता, सरकारको ध्यान। तर भलिबल त्यो त प्राथमिकताको सूचीको लास्टै तल थियो। समस्या खेलाडीमा मात्र होइन, संस्थामा नै थियो। नेपाल भलिबल सङ्घ एनभीए र सरकार दुवैसँग यो खेललाई अगाडि बढाउने न त पैसा थियो, न त कुनै स्पष्ट योजना नै। तर हरेक अँध्यारो रातपछि उज्यालो बिहानी त आउँछ नै। अब कुरा गरौँ त्यो ऐतिहासिक मोडको, त्यो क्षणको जसले नेपाली भलिबलको भाग्य र भविष्य दुवै बदलिदियो। 2010को दशक, यो चाहिँ नेपाली भलिबलका लागि एकदमै सुनौलो साबित भयो। हेरौँ न, अन्तर्राष्ट्रिय स्तरमा राम्रो प्रदर्शनहरू आउन थाल्यो। 2016मा त एभिसी सेन्ट्रल जोनमा ऐतिहासिक जित नै भयो, अनि साग खेलकुदमा पनि लगातार पदक। र सबभन्दा ठूलो कुरा, 2020को सुरुवाततिर व्यावसायिक घरेलु लिगहरूको जन्म भयो। एउटा नयाँ युग नै सुरु भयो। यो साल 2016 यो एकदमै विशेष छ। त्यो साल एभिसी सेन्ट्रल जोनमा जितेको पहिलो ठूलो अन्तर्राष्ट्रिय उपाधिले सबै कुरा बदलिदियो। यसले खेलाडीहरूमा आत्मविश्वास मात्र ल्याएन, पुरै देशको ध्यान भलिबलतिर तानियो। अनि त्यसपछि व्यावसायिक लिगहरू सुरु भए। यसले त भलिबलको पूरा इकोसिस्टममै क्रान्ति ल्यायो। अब खेलाडीले खेले बापत पैसा पाउन थाले, खेलेर मात्र होइन, कमाएर पनि बाँच्न सकिने भयो। यसले एकदम व्यावसायिक वातावरणको जग बसाल्यो। ती ऐतिहासिक क्षणहरूपछि नेपाली भलिबलले एउटा नयाँ बिहानी देख्यो, व्यावसायिकताको। ल अब हेरौँ अहिलेको बदलिएको स्वरूप कस्तो छ त। यो चार्ट हेर्नुहोस् त, कस्तो आकाश जमिनको फरक देखिन्छ। लिग सुरु हुनुअघि खेलाडीको आम्दानी एकदमै कम भन्नलाई मात्र, तर लिगपछि एकदमै ठूलो वृद्धि। पहिले जहाँ आम्दानी नाम मात्रको थियो, अहिले व्यावसायिक खेलाडीले एउटा सम्मानजनक आम्दानी गर्न सक्छन्। अब चाहिँ भलिबल खेलेरै जीवन चलाउन सकिन्छ भन्ने आशा जागिसकेको छ। अनि कुरा खेलाडीको आम्दानीको मात्र होइन, यो त पुरा एउटा नयाँ भलिबल अर्थतन्त्र नै बनेको छ। प्रायोजनहरू आउन थाल्यो, मिडिया कभरेज बढ्यो, युवा अकाडेमीहरू खुल्न थाले, अनि फ्यान्सहरूको सहभागिता त्यो त झनै बढ्यो। यिनीहरू सबै मिलेर खेलको विकासलाई गति दिइरहेको छ। त्यसो भए अहिलेको अवस्था कस्तो छ भने भलिबलका समाचारहरू राष्ट्रिय मिडियामा हेडलाइन बन्छन् र नयाँ पुस्ताका लागि यो एउटा आकर्षक खेल, एउटा प्रेरणादायी करियर बनेको छ। यो आफैमा एकदम ठूलो उपलब्धि हो, होइन त? तर यति धेरै प्रगतिपछि के सबै कुरा ठिक भइसक्यो त? अहिले पनि केही चुनौतीहरू बाँकी छन् कि? ल, अब हाम्रो यो छलफलको अन्तिम भागमा भविष्यको बाटो, यसका चुनौती र सम्भावनाहरूबारे कुरा गरौँ।
यो नै हो आजको सबभन्दा महत्त्वपूर्ण सवाल। के भलिबल साँच्चीकै एउटा दिगो व्यावसायिक करियर बनेको छ त? के हामीले पाएको यो सफलता त्यो लामो समयसम्म टिक्छ? के एकजना खेलाडीले म भलिबल खेलेरै जीवन बिताउँछु भनेर ढुक्क हुन सक्ने अवस्था छ? यो तालिकाले हामीलाई एउटा वास्तविकता देखाउँछ। हो, भलिबलले धेरै प्रगति गरेको छ, कुनै शङ्का छैन। तर सरकारी बजेट, प्रायोजनको मूल्य र ग्रासरुट पूर्वाधारमा क्रिकेट र फुटबलको तुलनामा अझै पनि पछाडि नै छ। अझै लामो यात्रा बाँकी नै छ। त्यसो भए अब गर्नुपर्ने के त? अर्को कदम के हो? हेरौँ न, एक त बृहत नीतिगत सुधारको जरुरत छ। खेलाडी केन्द्रित विकास, यानि खेलाडीलाई फोकस गरेर योजना बनाउनु पर्यो। अनि ग्रासरुट कार्यक्रम र पूर्वाधारलाई बलियो बनाउनु एकदमै जरुरी छ। र सबभन्दा महत्त्वपूर्ण, दीर्घकालीन वित्तीय स्थिरता। यिनीहरू नै हुन् भलिबलको भविष्य सुरक्षित गर्ने स्तम्भहरू। अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। हामी यहाँसम्म त आयौं, तर नेपाली भलिबललाई साँच्चीकै अन्तर्राष्ट्रिय स्तरको उचाइमा पुर्याउन र यसलाई एकदमै दिगो पेसा बनाउन अब लिनुपर्ने त्यो एउटा निर्णायक कदम, त्यो एउटा महत्त्वपूर्ण कदम के होला? यसबारे सोच्न एकदमै जरुरी छ।